एक महिना अगाडिको होमवर्क अहिलेसम्म भ्या छैन। यसले के हुन्छ र बुवा?
त्यहाँ हेर, त्यहाँ नानीलाई सोध्नु, नानीलाई पनि थाहा भएको कुरा मलाई सोध्ने हो र?
ए, नसुन, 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 नसुन। भयो के भयो? ओइ।
मंदिर की सीढ़ी चढ़ चढ़ मांगू एक।
So hey guys, good morning, welcome back to my new vlog. हजुरहरू सबजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला गाइस। म पनि एकदमै ठिक छु। अहिले चाहिँ म उठिसकेँ। हजुर।
इक्जाम आउँदैछ, अब भ्लग बनाउन छोड्ने।
अब यता चाहिँ दामु बा हुनुहुन्छ। सन्चै हुनुहुन्छ हजुर?
एकदम बवाल त्यहाँ।
ल, दामु बा सन्चै हुनुहुन्छ। म चाहिँ अहिले उठिसकेँ। हिजो बेलुका, हिजो बेलुका होइन, हिजो राति 2 बजे सुतेको, त्यही भएर आज ढिलो भयो। आज पनि 8 बजे उठेको। हिजो 2 बजे सुतेँ, आज 8 बजे।
आउँदैछ, अलि चाँडै उठ्नु पर्यो।
अब इक्जाम आउन लाग्यो, एक महिना छ अब बोर्ड इक्जाम आउन 11को।
जेठमा कि वैशाख अरे?
जेठमा सुरु हुन्छ।
जेठमा।
जेठमा हुन्छ कि वैशाखको अन्तिममा होला।
Okay, okay.
अब चिया खान पर्यो, पानी खान पर्यो। ए, आमा यता, अल्बर्ट यता। चिया बनाइदियो अल्बर्ट मलाई। आमाले चाहिँ रोटी बनाउँदै हुनुहुन्छ। आमा, good morning.
Good morning, good morning, good morning. सबैजनालाई नमस्कार, good morning.
Good morning. Albert, good morning.
Good morning.
Good evening.
Good morning. Good evening कहाँ? गुड मर्निङ हो। ए, अन्त गाइस, हिजोको जस्तै घाम लाग्यो आज पनि। अति आनन्द। अब एकपटक पुलअप गर्न पर्यो। मैले पुलअप नगरेको धेरै भयो, एक्सर्साइज नगरेको पनि धेरै भयो। ए, मजाले पुलअप गर्छु। एक, ए, एउटा हातले कहाँ मिल्छ है, दुइटा हातले गर्छु। रोक्नु भयो, स्ट्यान्ड कता राखौँ, क्यामेरा कता राखौँ मैले? यहाँ तलपट्टि राखिदिन्छु है, देखिन्छ होला नि है। एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10। ल, 10भन्दा माथि कहिले पनि नसकिने भयो। अब आज पनि गर्न पऱ्यो, बेलुका पनि गर्न पऱ्यो, भोलि बिहान पनि गर्छु, अनि एक दिन न एक दिन सकिन्छ होला नि, 10भन्दा माथि पक्कै सकिन्छ। ए, आज पनि क्लियर छ। कति देखाउने हजुरहरूले पोखराको भ्यू? अब नदेखाऊँ होला आज। 2-3 दिन भइसक्यो मैले लगातार भिडियोमा पोखराको भ्यू मात्रै देखाएको छु। हजुरहरू पनि आएर हेर्न सक्नुहुन्छ पोखरामा, पोखरा घुम्न आउन सक्नुहुनेछ, घुम्न आउनु होला। यो यता जिम्मु यस्तरी फल्यो, बुवाले मुस्ताङबाट ल्याएर सार्नुभएको। यो हल्का हल्का फुल पनि रहेछ। ए, ड्रागन फ्रुट फलेकै छैन अहिलेसम्म, एभोकाडो पनि फलेको छैन। यहाँ कसले राखेको गम्छा स्कुटरमा? बुवा चाहिँ अहिले हस्पिटल जानुभयो गाइस। बिहान मर्निङ वाक गरेर जानुभयो हस्पिटल। अनि अल्बर्ट र म भएर जान्छौँ स्कुटरमा। अनि बुवासँग भेट्छौँ, बुवाले मलाई उ त्यहाँ तलसम्म छोडिदिनुहुन्छ हस्पिटलबाट उतासम्म। अनि ओ बिट्टु आयो, बिट्टु आयो, बिट्टु आयो, बिट्टु, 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 बिट्टु। टोक्ला जस्तो गरेर आएको। अनि त्यहाँबाट अल्बर्ट र बुवा हस्पिटलमा, म कलेज। बिट्टु, आऊ, आऊ, आऊ। बिट्टु, बिट्टु, आऊ, आऊ। बिट्टु, बिट्टु, ऊ, ए, हट, मुकु। मुकु, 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 मुकु। किन तर्साएको दुइटा कुकुरले मलाई आज? दुइटा दुइटा कुकुरले तर्सायो आज। बिट्टु र मुकुले।
आमा बोलाउनु छिटो।
मुकु, मुकु, बिट्टु, बिट्टु।
टिकट काटेको के?
उहाँ जाने मात्र भनेर हुन्छ।
बिट्टु, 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 बिट्टु।
पाएको, क्यान्सल हो।
पाएर क्यान्सल भएको ठिकै छ भने।
हिजो जुत्ता भिजेर अब पोलिस लाउनु पर्यो। यो सबै भिजेको गाइस, चिप्लिक्कै। भित्र त अलिअलि सुक्यो के अरे, अब त्यही पनि पोलिस लाऊँ बाहिर। टलक्क टल्किन्छ। ल, यी टलक्क टल्क्यो जुत्ता पनि। ए, घाममा सुकाउँछु एकछिन, अनि म नुहाउन जान्छु। अब नुहाउन पर्यो, ड्रेस लाउन पर्यो, अनि भात खानु पर्यो। ए, अल्बर्ट पनि जाने है आज। 9:20मा होइन, 9:30मा हिँड्ने ठ्याक्क। 9:30 बजी। कहाँ 20मा हिँड्ने हो?
बल्ल नुहाउँछु, भात खान्छु, लुगा लाउँछु, अनि बल्ल।
ल, तँ रेडी भइहाल छिटो।
कहाँ 9:20मा बल्ल हुन्छ, आफू नुहाएपछि बल्ल नुहाउनु।
हो त, हजुरलाई थाहा नै।
गाइस, म चाहिँ अहिले कलेजबाट आइपुगेँ, ड्रेस पनि चेन्ज गरेँ, हातमुख धोएर फ्रेस पनि भएँ। अब चाहिँ सुन्तला खानु पऱ्यो, दुइटा सुन्तला। हिजो मेरो घाँटी दुखेको थियो अलिकति, त्यही भएर हिजो मेरो भाग बाँकी रहेको थियो, यसलाई खाइहाल्छु अहिले। आज भने पानी परेन, सनसेट पनि हुन लागिसक्यो। धन्नै खसेको तल।
बुवा चिया आयो, चिया। के गर्न आउनुभएको बुवा?
यहाँ यो झार प्रशस्तै आएको रहेछ बारीमा।
हजुर।
यहाँ कुरिलो रोपेको छ यी।
हजुर।
यो कुरिलोमा झार आयो भने चाहिँ कुरिलो त आउँदैन फेरि।
अँ।
के गर्यो कुरिलोको झार।
यहाँ कुरिलो छ सबै।
यहाँ यो टुक्रामा पुरै कुरिलो हो।
ए ल, म पनि चिया खाइहाल्छु अब।
ल।
मैले चिया पकाएँ, अब चिया खान्छु। घाम पनि दिउँसोको घाम जस्तै लाग्यो, साँझको घाम। ओए धन्य पल्टेको। मौरी किन उडेको आज सबै घरमा? खुसी भएर होला ए घाम लाग्यो भनेर। आमाले भात खाँदै हुनुहुन्छ, म चिया खान्छु। 3 पिस बिस्कुट रहेछ, यो पनि खानु पर्यो चियासँग।
10 मिनटमा बाहिर आएको।
म के भन्नु पाल गएको अनि आयो होला भनेको के भन्नु हेर्न गाला रङ गरी।
त्यो त्यहाँ घाँस काटेछु, लिएर आएर हाल्दे। त्यो यो हाल्दे, पराल हाल्न पर्दैन।
हालिसक्यो पराल।
हाले नि घाँस लगाएर हाल्दे, रातभरि खान्छ।
चिया धेरै भएछ, बिस्कुट भ्याइयो, चिया धेरै भयो।
बिस्कुट छ त।
छ बिस्कुट कुन
बिस्कुट होइन त्यो ओट्स त के हो?
ओट्स त्यो भ्याइसक्यो, जम्मा 3टा मात्रै थियो। आराध्याले सबै खाइछ हिजो, जम्मा 3टा मात्रै राखिदियो मलाई।
गाला पड्काइदिन्छु।
यो अल्बर्टले नि खाएको छ हिजो। नजिक चाहिँ धेरै नजिक। ल 6 बज्न लाग्यो गाइस, अब चिया खाँदै भ्लग अपलोड गर्नु पऱ्यो माथि गएर।
कस्तो ब्लग अपलोड गर्ने, घाँस उसाल्नु छिटो।
के रे?
घाँस उसाल्ने।
तैँले उसार घाँस दिनभरि घर बसिनस् त।
कस्तो उसाल्ने त? दिनभरि घरमा बसेर हात खाने हो मेरो।
म कलेजबाट आएको देखिनस्?
जान्दैन मैले काम गर्नु पर्दैन।
पर्दैन।
खानुहुन्छ यहाँ केही काम नगर्ने।
अनि भ्लग हाल्न परेन
के जाने 2 मिनट लाग्दैन उता।
तैँले उसार, म त केही गर्दिनँ। ढोका लाउने, भ्लग हाल्ने। भात खाऊँ बुवा अब।
दुईवटा घार भयो, तिनवटा घार भयो भन्छ। के भन्ने हो? कसरी भनौँ? तिनवटा हो, दुईवटा हो भनेको छु, होइन तिनवटा हो भन्छ क्यारे।
कसले?
को हुन्छ भन न तिमी आफै गर्नु आफै।
आमाले?
होला नि। ल भात खाऊ।
ल ल भात खाइहालौँ।
यत्रो टमाटर के गरी खाने भयो? अनि त्यो चाहिँ फेरि हो।
कति धेरै टमाटर हो?
यो के हो? यो बल कसले ल्याएको?
भान्साकोठामा बल्ब कसरी आयो?
त्यही त कुन
यो बिग्रेको हो कि साँच्चैको सद्य हो?
थाहा छैन,
सद्य होला भयो।
सधैँ होला नि कहिले
ल भात खाऊँ भयो। तरकारी के रहेछ आज? दाल रहेछ यता। यता के हो यो? ए कटर र आलुको तरकारी।
एउटा सुइमा राखेपछि दुईटा बली निकाल्दैन परेन।
राख न त यो त
स्लाइम हेर्ने म आफ्नै बनाएको।
स्लाइम? के हो स्लाइम भनेको? ए अस्ति बनाएको होइन तैँले?
ए हेर्नु न, म फेरि बनाएको।
देखा देखा। के हुन्छ र यसले?
ए पहिला।
यसले के हुन्छ र बुवा?
त्यहाँ हेर, त्यहाँ नानीलाई सोध्नु, नानीलाई पनि थाहा भएको कुरा मलाई सोध्ने हो र? नानीलाई थाहा छैन सबै कुरा।
के हुन्छ र यो खै?
स्लाइम हो के हो?
कहाँ पिठो पिठो यो?
ल नानु तिम्रो नानु तिम्रोको कलम,
पिठो कति धेरै सामी। सो गाइस, अस्तिको भिडियोमा बनेन, बल्ल आज बन्यो। स्लाइम हो, स्लाइम हो, यस्तो कहाँ पिठो।
तिम्रोको कलम ल र तिम्रोको को हो तिम्रोको भनेको?
मैले आफै बनाएको गाइस स्लाइम।
आमा त्यो के हो आमा?
के हो त्यो?
स्लाइम
पैसा मौरीवालालाई पठाइदिउँ कि
छ न त्यहाँ छ।
आमाले टिभी हेरेर लाउनु भएको ब्लग भन्छ। भात खान जाऊँ बुवा।
अब अहिलेको कता पठाइदिउँ? यता पठाइदिउँ कि यता पठाइदिउँ? अहिले
अब जस
पठाउने है म भोलि। अब
अँ ल जाऊँ बुवा जाऊँ।
कस्तो नाम हो?
अहिले 2100 कति त्यो मधेसीलाई पठाइदिएको आयो।
ल ल ल जाऊँ आउनु।
नानीको के बनाउनु लागि सोध्यौ?
यो पिठो हो कि पिठो? यो त
स्लाइम। सुन्ने सुन्ने पिठो सुन्ने पहिला एकछिन सुन्ने पिठो
यो बिग्रेर क्या यो चाहिँदैन फेरि अब घाँसमा।
सुन्ने यता यस्तो यता
भन्न भन्।
भात खायो कि त?
यस्तो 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 पिठो हुन्छ। मेहनतले बल्ल बल्ल बुवाको मोबाइलमा माथि चार्ज हाल्छु भनेर लुकाएर हेरेर बनाएको।
ल जाऊँ बुवा भात खान। चिसो हुन्छ कि फेरि? हजुरको कति टल्केको यो अघिबाट?
त्यो लाइटले टल्किने भयो त। Slime, my favorite slime.
के हो स्लाइम भनेको फेरि?
मोबाइलमा हेर्ने त मोबाइलमा देखाउँछ।
ल ल जाऊँ बुवा जाऊँ।
यो पिठो नै कलर हो, कलर।
गाइज अब चाहिँ के गर्न पर्यो भन्दाखेरि एक महिना अगाडिको होमवर्क अहिलेसम्म भ्या छैन।
भोलि बुझाउन पर्ने। अब एउटा शब्द पनि लेखे छैन गाइस, सुरु पनि गरे छैन। अनि आज बल्ल भोलि बुझाउने, आज बल्ल सुरु गर्न लागेको मैले। अब भ्याइन्छ कि भ्याइन्न? त्यो पनि दुई दुईटा छ गाइस, दुईटा, एउटा मात्रै होइन, एउटै सब्जेक्टको दुईटा होमवर्क छ, त्यो पनि लामो लामो। एउटाको होला 10 पेज जति, एउटाको 8-9 पेज जति, लगभग 20 पेज भनौँ। ल आज रातभरि गर्न पर्यो यही होमवर्क, कति बेलासम्म भ्याइन्छ त्यति बेलासम्म। भोलि जसरी पनि बुझाउनु पर्छ। एक महिना भइसक्यो, एक महिनाभन्दा पनि बढी भइसक्यो। त्यो A4 size paper 20वटा जति चाहिन्छ के अरे, 1 2 3 4, जम्मा 4वटा छ। A4 size paper पनि छैन। अब खोजे भेटिन्छ कि भेटिन्न फेरि?
भेटिने यति हो।
यति हो, यति पनि बल्ल बल्ल खोजेर पाएको, त्यो पनि कुचेको छ गाइस बिचमा। अझ के गर्ने?
जाम दोकान ल्याउने किन्ने आउनु।
दोकान जाने अहिले यस्तो रातिमा? कति बज्यो अहिले?
के हुन्छ र बल्ल 9 बजे।
8:30 हुन लागिसक्यो।
ल 10 बजीसम्म खुल्छ।
फेरि दोकान जानुहुन्थ्यो, आमा बुवाले कराउनुहुन्छ फेरि।
कहाँको होमवर्क भनेपछि कसले कराउँछ र?
अनि होमवर्क पहिले एक महिना अगाडिको होमवर्क त अनि कराउनुहुन्न?
कराएछिन।
के गर्ने, जाने?
अँ।
मलाई सोध्न डर लाग्छ।
म सोध्छु।
ए ए ए ए ए, नसोध, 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 नसोध। भयो के भयो? ओइ, साँच्चै गयो तल। ओए नसोध, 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 नसोध।
स्कुलको चाबी दिएछ त। हामी जानु जाने। दादाको एक महिना अगाडि 20वटा होमवर्क थियो, होमवर्कै भ्याएन, है बुझाइ पेपर चाहियो अरे। एक महिनाको होमवर्क भोलि बुझाउने बल्ल गर्ला।
दुईजना।
कहिले?
अहिले।
किन?
भन भन भन।
होमवर्क नगरेर होमवर्क।
एक महिनाको होमवर्क बल्ल गर्ला। एक महिनाको होमवर्क भोलि बुझाउने।
गरेन।
दाँत मैले भने जस्तो सफा रहेछ। यसरी मात्रै कि यसो यसो यसो
यता यता यता।
बुवा र आमाले इग्नोर गर्नुभयो। अब के गर्नु, भेटिन्छ होला नि A4 size paper त। अब जतिवटा छ त्यतिवटामा गरौँ के अरे, अनि बाँकी थप्दै खोज्दै लेख्दै गरौँला। अब त्यही गर्नु पर्यो।
बुवाले त जा भन्छ भर्खर।
हो आमाले
आमाले ज्यारै नै गर भन्छ।
के गर्ने अब?
जाम कि मजा आउँछ राति मजा। म अहिले जान्थेँ रातिको 12 बजे अगाडि।
अब के गर्नु त नि, अब 4 पेज गरिदिउँ, फेरि 4 पेज लगायो भने भोलि गाली खाइन्छ सरको।
खाएँ खाएँ अहिले जाऊँ भने नजाने, गाली खाएन मैले के
अब यो 4वटा पेपरमा जति हुन्छ त्यति लेख्नु पऱ्यो, अनि अरू कुरा हेर्दै जाऊँ।
गरिस भोलि रिजल्ट।
ए अल्बर्टको रिजल्ट है भोलि, अल्बर्टको रिजल्ट भोलि। पास हुन्छ कि फेल हुन्छ?
म कसो रोइदिन्छु क्या।
पास हुन्छस्?
अँ म्याथमा ढुक्की, साइन्समा ढुक्की, सामाजिकमा ढुक्की,
के हो ढुक्की भनेको?
ढुक्कीकै पास।
अनि पास भन्नु नि त, के ढुक्की भनेको? ए म किन बसेको यसरी, म गरिहाल्छु। ल होमवर्क सुरु गरिहाल्नु पऱ्यो गाइज। अब यो टाइम ल्याप्समा लाउँछु भिडियो, हजुरहरूले हेर्नु होला। हल्का प्लेन हुनुपर्छ नि। ए फाइल पनि छैन, फाइलमा हालेर बुझाउने हो। अनि पन्चिङ गरेर फाइलमा राख्नुपर्छ, पन्चिङ मेसिन पनि छैन। अब यो जुगाड लाएर यो कैँचीले प्वाल पारेर धन्नै बिचमा प्वाल परेको। ओए आर्द्या स्केल ल्या नि स्केल। ओए आर्द्या बोला त। अहिले मधुरो चर्को के अरे चर्को बोला हाल्ने। ए चर्को नि होइन, स्केल ल्या स्केल स्केल। बल्ल एक पेज लेखेर भ्याइयो, अब बाँकी रहेको 3 पेज। मैले चाहिँ टोटल 4 पेज लेखेँ A4 पेपरमा, अनि एडिटिङ गरेर पनि भ्याउन लाग्यो लगभग कति बज्यो, 12 बजेर 22 मिनट गयो। अब पेपर भएको भए लेख्थेँ के अरे रातभरि, पेपर भएन, फेरि खोजेको भेटिएन। अब सुत्छु म अलिकति, 1 बज्छ होला अझै थोरै एडिट गर्न। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। So bye guys, see you in next vlog, till and take care. Okay guys, bye bye, bye guys.